आफ्नो जिन्दगी जसो तसो काट्लान्, अब पुर्खाको सम्पत्ति बेचेर यताउता गरेर। अनि यिनका छोराछोरीको हालत के हुने?
हो। अनि भइरहेछ त दाइ, त्यही भएर त पलायन हुँदैछ नि गाउँ गाउँतिर सर्ने चाहिँ फेरि यिनकै जेनेरेसन भएको छन् फेरि। त्यो अघिल्लो जेनेरेसनमा भोगेका सुख भोग्नेहरूका जेनेरेसन अहिले गाउँ गाउँतिर सरेका छन् क्या।
त्यही।
यहाँको कल्चर, यहाँको समुदायलाई चाहिँ तपाईँको त्यो बचाउन नसकेर भागेका छन् गाउँ गाउँतिर। सस्तो सस्तो तर सब पहेर खोज्दै।
हो। हो।
अब भन्यो भने त चित्त दुख्ला, अब सरी है, त्यसको लागि पहिले अग्रिम सरी।
होइन, यथार्थ नै त्यही हो, चर्खा हो यो, हुने नै त्यही हो। फेरि यो चर्खा हो कि चर्खा हुने नै त्यही हो। अब नभएकोलाई चाहिँ अभाव हुन्छ, भएकोलाई फालाफालो हुन्छ, अनि त्यसको जेनेरेसन चाहिँ डिस्ट्रोइड हुन्छ, अनि त्यो अर्को जेनेरेसन चाहिँ त्यहाँ राइजिङ हुन्छ। त्यो चर्खा हो।
त्यो 40 वर्षभन्दा कम उमेरमा दुःख नगरेका मान्छेले प्रगति पनि कमै गर्छन् के दाइ, मैले बुझेअनुसार चाहिँ, मैले थाहा पाएअनुसार।
गर्दै गर्दैनन् नि 40 वर्षसम्म। अब त्यसको जिन्दगी चाहिँ रम्न घुम्नमै लाग्छ, अनि त्यसपछि अब बुढेसकालले छाउँछ, अनि गर्छ कि अनि जहाँ खर्च गर्ने चिज इनर्जेटिक उमेर चाहिँ अन्त्य खर्च भइसकेको हुन्छ। अनि त्यो आएर के गर्ने, त्यसको त्यो आफ्नै चाहिँ हालत खराब हुन्छ। त्यो केही गर्नै सक्दैन, त्यो त भ्याइयो त्यो।
अनि अर्को कुरा भने धेरै चाहिँ प्रगति गरेका, धेरै माथिल्लो माथिल्लो तपाईँको पोस्टमा पुगेका, सरकारीतिर पनि नाम निकालेका मान्छेहरू चाहिँ मैले चाहिँ बोर्डिङबाट भन्दा नि सरकारी स्कुलबाट धेरै देखेको छु क्या दाइ, मैले आफूले भोगे अनुसार।
ए, त्यो त धेरै अनुपातिकमा बढी।
एकदमै धेरै, किनभने स्ट्रगल जसले धेरै गर्यो उसको चाहिँ बढी चाहिँ प्रगति, अलि माथिल्लो पोस्टहरू गएको देखिन्छ कि बोर्डिङतिर पढेका भन्दा पनि अलिकति सरकारी स्कुलतिरकोले बढी प्रगति गरेको देखिन्छ।
त्यो अनि सोसलाइजम बढी हुने होइन देखि लिएर सबै कुराहरू सरकारी स्कुलकै विद्यार्थीहरू हुन्छन्।
अब मेरै साथीहरू कति अधिकृत छन् तपाईँको, सबै गाउँबाट आएको। हामी अलिकति हाम्रो चाहिँ तिनीहरूको भन्दा अलिक सुगम थियो। जति जुन अलिकति दुर्गमबाट, अलिकति दुःख पाएको ठाउँबाट आएकाहरू चाहिँ जम्मै अधिकृत लेभलमा, अलि माथिल्लो लेभलतिर देखिन्छ क्या केटाहरू। कतै चाहिँ कतै उता गृह मन्त्रालयतिर, कतै चाहिँ उहाँ भन्सारतिर, कतै कता पुगिरहेछन् क्या। किन भन्दा तिनीहरूको चाहिँ त्यो दुःखलाई चाहिँ उनीहरूले चाहिँ क्यापिटलाइज गरेका क्या दाइ, तिनीहरूले आफ्नो दुःखलाई चाहिँ क्यापिटलाइज गरेका क्या अहिलेको
सही समयको सदुपयोग गरे होइन, ठाउँमा पुगे, त्यो सही कुरा
हो एकदम। अब उनीहरूलाई चाहिँ कि गर कि मरको उ भएको, त्यही भएर चाहिँ उनीहरूले अलि बढी नै, हामीले भन्दा अलि बढी नै मिहिनेत गरेका, अझै बढी प्रगति गरेका देखिन्छ क्या देख्दाखेरि चाहिँ।
हो। Obviously.
अनि त्यो 40 वर्षसम्मको उमेरमा चाहिँ मैले देख्दा चाहिँ दुःखै गर्नुपर्ने, भोग्नै पर्ने, आफूले दुःखै खानुपर्ने जस्तो देखियो कि। अनि नत्र भने त के छ र, बाउले सम्पत्ति जोडेर राखिदिएका हुने, मजा आउने, मजाले के छ मेरा बाउको यति बित्ता, यति इन्ची भन्ने हाम्रोतिर पनि छन् अलिअलि। मेरो एक इन्ची बेच्दा लाख आउँछ, किन मैले दुःख गर्ने भन्ने खालको टोलीहरू अझै पनि छन्।
सबै समाजमा हुन्छन् ती त लौ लौ त्यस्तो मान्छेहरू त लौ लौ बेच्दै खाँदै बेच्दै खाँदै अब टुङ्गिने टुङ्गिने अवस्थामा पनि पुगिसकेका कतिपय त। अब पहिलेदेखि अब हाम्रो पालामा त त्यो वारियर जुत्ता, कामाची जुत्ता लगाउने मान्छे त कठै, हामी त चप्पल नपाउने मान्छे त्यस्तो लगाएर हिँड्ने केटाहरू मेरो साथीहरू त अहिले ती हात्ती छाप लगाएर हिँड्छन्। त्यो त्यस्तै गर्दा गर्दा लगाएर सकिएर।
यार 5 कक्षासम्म पढ्दाखेरि त्यो पाइन्टवाला कहिल्यै पाइन्ट लाउनु पाएन, कट्टु नै लाएर स्कुल गइयो हेर्नु। हात्ती छाप चप्पल भन्दा 10 कक्षा 11 कक्षा नपढुन्जेलसम्म हात्ती छापै लाइयो यार, कहिल्यै पायल छाप चप्पल फेल पारिएन जीवनमा यार।
कठै काँडो पार्ने त्यो यो त्यो बेला हाम्रो पाला वारियर जुत्ता थियो नि होइन, वारियर जुत्ता, कामाची जुत्ता ती।
जुत्ता त दाइ देखेकै होइन यार, मैले त जुत्ता देखिनँ यार। अब तपाईँ त अझ के होला, अझ मेरोभन्दा एजेड उमेर हुन्छ होला, मैले त जुत्ता नि फेल पारिनँ यार।
त्यही त कि नै अरूले लगाएको के हेऱ्यो नि के त्यो पैसावाला बाबुको छोराहरूले लगाएका के ती कामाची जुत्ता, वारियर जुत्ता।
त्यो 14 15 वर्षको उमेर हुँदाखेरि म कति वर्ष थिएँ त्यो, धेरै वर्ष नि भएन त्यो। 44 साल भनेपछि तपाईँको 12-13 वर्ष उमेरदेखि म काठमाडौँ आउँथेँ। तरकारी बेच्नलाई चाहिँ बाले हिसाब किताब यसो हेर भनेर पठाउँथे। 13-14 वर्ष उमेरमा आउँथेँ होला म काठमाडौँ आउँदाखेरि। 50 रुपियाँ जोगिन्छ भनेर हामी चाहिँ भात नखाएर मोमो खाएर जान्थ्यौँ क्या, सबै खर्च कटौती गरेर। 2 रुपियाँमा खाजा खान पाइन्थ्यो हेर्नु दाइ, 2 रुपियाँमा खाजा खान पाइन्छ, 25 दिनलाई खाजा खानु पुग्छ भनेर 50 रुपियाँ खर्च कटौती गर्थ्यो क्या त्यो उमेरमा। त्यो उमेरदेखिको बचतको बानी लाग्न चाहिँ त्यो उमेरको बचतले अहिलेसम्म पनि फाइदै गरेको छ गर्नु चाहिँ, त्यो उमेरको कारणले क्या, त्यो उमेरको बचतको कारणले।
हामीले त्यो स्ट्रगल पनि गऱ्यौँ, अब पैसा चिनेका थियौँ सानो उमेरमा, तिनी कारणले हो। अब देखिया थियो नि त, सङ्घर्षहरू देखिया थियो, भोगिया थियो। अब अहिले सङ्घर्ष नदेख्ने नभोग्ने यिनीहरूलाई के मतलब हो र?
फेरि अब बाहरूले दुःख पाएर हामीलाई सुख के अरे सुख पाएर हामीलाई दुःख दिएको चाहिँ होइनन्, तिनले हामीले भन्दा धेरै दुःख खाए खान चाहिँ
होइन हो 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 हो।
तर तिनीहरूले हामीले भन्दा धेरै दुःख खाए। अहिलेको बच्चालाई चाहिँ अब हामीले हाम्रो सङ्घर्ष छ नि त, हामीले अलिअलि सङ्घर्ष गरेका छौँ, अलिअलि एउटा ठाउँ छ, बिचरा बच्चाहरूलाई थाहा नै छैन, रुखबाट आउँछ जत्तिकै गर्छन् है गर्नु।
भन्- भन्ने हो भने पत्याउँदा नि पत्याउनु।
कहाँ पत्याउने दाइ, के पत्याउने भन्नु न, कसरी पत्याउने? अहिले त सजिलोसँग कमाइ भएको देख्छन्, सबै कुरा सजिलो देख्छन्। अब तिनीहरूलाई गाउँ लगेर छोडिदिउँ, आफ्नै बच्चा बच्ची माया लागिहाल्छ हेर्नु। 6-8 महिना एक वर्ष 2 वर्ष लिएर गएर गाउँतिरको वातावरणमा हुर्काएर फालिदिएर छोडिदिएर आउनु पाए थाहा पाउँथ्यो होला। 2 वर्ष दुःख गरेँ त्यो पनि थाहा हुँदैन, माया लागिहाल्छ हेर्नु।
त्यही त नि। फेरि यस्तो पनि हुँदो रहेछ के अब तपाईँको यथार्थ कुरा त्यो लुकाएर पनि लुक्दैन। जस्तो केटाकेटीलाई धेरै सुखमा हुर्काउनुहुन्न, दुःख दिनुपर्छ भनेर कतिले लजिक दिन्छन् नि। ल ठिक छ, दुःखले त हुर्काएन, अनि आफूले चाहिँ के अरे मासु भात खाने केटाकेटीलाई गुन्द्रुकको भात दिन मिल्छ र एउटै भान्सामा पाकेको चिज
होइन, अब हामी काठमाडौँमा बसेर ल बाबुको नानीलाई चाहिँ दुःख सुख गरिदिउँ भनेर गाउँ पठाइदिन नि मिल्दैन क्या दाइ यार, अब के भन्ने हो।
होइन त्यस्तो।
अब बुझ्दैन नि है दाइ, फेरि बुझ्न चाहिँ बुझ्दैन अबको बच्चाले हाम्रो कुरा नि बुझ्दैन।
त्यही त हरेक कुराहरू त्यो परिवारमा जस्तो भनौँ न, हामीले जे भोगिएको छ तिनीहरूले पनि त्यही भोग्दै जाने हो। हाम्रो बुवाहरूले जे भोग्नु भएको थियो हामीले पनि त्यही भोग्यौँ। त्यो दुःख दिन्छु यस्तो गर्छु भन्दा नि हुन्न क्या, त्यो मिल्दै मिल्दैन, चाहेर पनि हुन्न नचाहेर पनि हुन्न त्यो। सबै।
ल साथीहरू यार, हामीले गफ टाइम चुटेर एक घन्टा बितायौँ है।
ल ल ल ल ल, अब मार्केटको बारेमा कुरा गर्नु गर्नु पर्यो ल।
भ्याउन धेरै सरी है, मार्केटको बारेमा यसो दुई चारवटा कुरा गर्नु होला। अब हामी सुन्ने तपाईँहरू।
गर्नु होला। अब केही प्रश्न बजारको बारेमा सोध्नु पर्यो भने अब हाम्रो यहाँ थुप्रै साथीहरू हुनुहुन्छ, हाम्रो चाहिँ सरहरू हुनुहुन्छ, कुरा गर्नु होला। अब यस्तो हामी पनि सुन्छौँ यसो। ल सरहरूलाई ल।
आज शनिबारको दिन भएर यसो अलिअलि पुराना कुराहरू, खोट लागेका कुराहरू, भित्रतिर गुम्सेर बसेका सबकन्सियस माइन्डमा बसेका कुराहरू निकाली हेर्नुहोस्।
एकदम।
त्यसको लागि है। अब कसैलाई मन नपरे सरी, कमेन्टमा त गाली गर्नु भएको छैन धेरैले। त्यसको मतलब चाहिँ खासै मन नपरे होइन होला। अरू बाँकी रहेका कुराहरू गर्नु होला साथीहरू।
होइन होइन, पैसा पैसा भनेर नि हुँदैन, पैसाको सदुपयोग बारेमा नि सोच्नुपर्छ नि।
तर पैसाको सदुपयोग चाहिँ हेर्नु, दुःख गरेर कमाएको मान्छेले मात्रै सदुपयोग गर्नु, त्यो कुरा चाहिँ अलिकति ट्याक्क बाको पैसा लिएर आयो ढ्याप्पा हालेर ट्याक्क अहिले बुल मार्केटमा निक्लिएका कमाएकाहरूले चाहिँ पैसाको सदुपयोग गर्दैन।
मल मलाई चाहिँ यस्तो लाग्छ कि मलाई चाहिँ यस्तो लाग्छ कि हाम्रो बच्चाहरूलाई नि केही सहभागिता चाहिँ गराउनुपर्छ। आफूले गरेको काम यताउतिमा थोरै सहभागिता गराएपछि उनीहरूलाई आइडिया बढ्छ कि जस्तो लाग्छ।
अलिकति हुर्केपछि कथा चाहिँ सुनाउँछु।
यस्तो हुन्छ फेरि कसैलाई कसैलाई आइडिया हुन्छ, कसैलाई विषाक्त पनि हुन्छ है फेरि। त्यो दुइटै कुरा हुन्छ, विषाक्त पनि हुनसक्छ फेरि।
अलिकति हुर्किएपछि म चाहिँ कथा सुनाउँछु दाइ। 7 वर्ष भयो मेरो चाहिँ ठुलो बच्चा 7 वर्षको भयो। अब कम्ती पनि 11-12 वर्ष हुँदाखेरि एउटा कथा चाहिँ सुनाउँछु। अब सुने बच्चाले माने सुने भने चाहिँ।
सुनाउँदा भन्दा नि उहाँ सरले अघिको सरले भनेको जस्तो आफूले गरेको कामहरू यताउता उनीहरूलाई इन्भल्भ गराउने यताउता भन्नुहुन्छ नि, त्यो चाहिँ कसैलाई विश्वास पनि हुनसक्छ फेरि होइन। त्यो सबैलाई चाहिँ त्यो राम्रो हुन्छ भन्ने हुँदैन। अब कोही फेरि अब भनौँ न
उनीहरूको रुचिलाई नै ध्यान दिनु पर्यो।
उम्, जस्तो अब यही बजारमा तपाईँले चाहिँ अब 2 लाख हालेर त्यो समय टाइमिङ मिल्यो भने तपाईँले 4 लाख कमाएको त्यो बच्चाले देख्ला, अनि त्यो मान्छेले मिहिनेत गर्छ? गर्दैन नि सधैँ। फेरि त्यो त्यो रिजल्ट आउँछ? आउँदैन नि त। कहिलेकाहीँ 2 लाख हाल्दा 50,000 भएको इतिहास पनि त हुन्छ होइन। त्यो सबै कुराहरू।
तर एउटा एउटा श्याम दाई, मैले एउटा कुरा चाहिँ के चाहिँ भोगेँ भन्दाखेरि होइन, अब धेरै वर्ष पढियो, कम्तीमा नि त्यो उमेर कटाउँदा नि 15, 16, 18 वर्ष पढियो होला होइन। लास्टमा चाहिँ सबै कुरा पढेर सिद्ध्याइसकेपछि चाहिँ एउटा एउटा कुरा चाहिँ के चाहिँ छुटिएछ भन्ने लाग्यो भने त्यो बेलामा फाइनेन्सको कथा चाहिँ अथवा चाहिँ पैसा कसरी कमाउने भन्ने विषय विद्या न स्कुलले सिकायो न हामीले सिक्यौँ। बच्चाहरूलाई कम्तीमा नि 12-13 वर्ष भएपछि चाहिँ पैसा कसरी कमाउने, कसरी बनाउने, कसरी बचत गर्ने भन्ने कुरा चाहिँ हामीले सिकाएर गएनौँ भने चाहिँ स्कुलले नै सिकाउँदैन। ती बुढा भुराहरूले चाहिँ पढेर सिद्धेपछि चाहिँ फेरि पैसा कसरी कमाउने भन्ने विषयमा चाहिँ 8-10 वर्ष चाहिँ स्ट्रगल गर्नुपर्ने चाहिँ देखियो क्या दाइ। त्यो कुरा चाहिँ अलिकति चाहिँ।
हो, इम्पोर्टेन्ट कुरा हो। मेरो चाहिँ के अरे म के उमा तपाईँको एकाउन्टमा 9 र 10मा एकाउन्ट पढ्ने बेलामा एकजना राहुल सरले एकाउन्ट पढाउनुहुन्थ्यो। उहाँले चाहिँ एउटा त्यो मलाई रामबाणै जस्तो लाग्छ, अहिले पनि लागिरहेछ। उहाँले चाहिँ त्यो हुन त अहिले कमन वर्ड भइसक्यो। उहाँले चाहिँ त्यो बेलामा मलाई थाहा थिएन त्यो कुरा, त्यति त्यो बेलामा थाहा हुने कुरा पनि भएन। उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने पैसा कमाउनुभन्दा बचाउनु ठुलो कुरा हो। कसैले दिनको 1 लाख कमाएर 1,02,000 खर्च गर्छ भने त्यो 2,000 दिनको घाटामा हो। कसैले चाहिँ 100 रुपियाँ कमाएर 2 रुपियाँ बचत गर्छ भने त्यो विन हो भन्थ्यो क्या त्यो उहाँ भन्नुहुन्थ्यो क्या उहाँ सरले। त्यो बेलामा त्यो त्यो मलाई त्यो कहिल्यै बिर्सिन्न त्यो छाप एकदम त्यो मेरो मेमोरीमा। पैसा कमाउनु भन्दा पनि बचाउनु ठुलो कुरा भन्ने नलेज दिनुभएको उहाँले होइन।
अ।
त्यो वास्तवमा एकदम बहुत राम्रो लाग्छ कि त्यो कुरा।
एकदम एकदम। अनि अर्को हाम्रो चाहिँ इन्डियामा म पढ्थेँ, इन्डियामा एकजना कस्ट पढाउने सर हामीलाई सिए फाइनलमा चाहिँ कस्ट पढाउनुहुन्थ्यो एकजना सरले। उहाँले के भन्नुहुन्थ्यो भने पैसे का ना जाना भी तो आना होता है भन्थे क्या ती बुढाले। त्यो एकदम मिलाएर भन्थे तिनले त, मेरो त्यो टोन त आएन। पैसा नजानु पनि त बचत हो नि त, पैसा नजानु पनि खर्च कम हो नि त, आम्दानी नै हो भन्नुहुन्थ्यो क्या। त्यो कुरा मलाई अहिले जहिले पनि जीवनमा त्यो सम्झिन्छु। अनि पैसा कहिलेकाहीँ खर्च हुने ठाउँमा चाहिँ 1000 खर्च हुने ठाउँमा 500 खर्च भयो भने मलाई 500 रुपियाँ चाहिँ बचत गरेँ अथवा चाहिँ मैले 500 रुपियाँ कमाएँ जस्तो लाग्छ क्या जहिले पनि के।
हो, सही
त्यो चाहिँ त्यो ती बुढाले पढाएका लेसन हुन् क्या।
हो।
अब कतिपय कुराहरू टच हुन्छ, कतिपय कुराहरू बस्छ दिमागमा।
धेरै कुराहरू अब तपाईँको कतिपय मान्छेहरू अब पसलमै किन्न जाने बेलामा के अरे एमआरपी लेखेको चिजहरू बाइकमा चाहिँ कपडाहरूदेखि लिएर हरेक चिजहरूमा चाहिँ 500को चिज बार्गेनिङ गर्दा पनि 50, 60, 70, 80 डिस्काउन्ट पाइन्छ होइन। तपाईँ हाम्रो बजार यस्तै छ। अब त्यहाँ चाहिँ कोही डिस्काउन्ट गर्ने त्यो आफ्नो इज्जतै गयो जस्तो गरेर पसलले जति भन्छ त्यति पैसा तिरेर पनि आउने बानी हुन्छ मान्छेहरूको। कसैले चाहिँ अलिअलि डिस्काउन्ट गर्नुहोस् न भनेर भनेको भरमा चाहिँ 20 रुपियाँ, 50 रुपियाँ, 30 रुपियाँ, 500 रुपियाँको चिजमा त्यस्तो आइटमहरूमा डिस्काउन्ट गरे पनि आफ्नै पैसा बच्यो नि त एक वचन बोल्दाखेरि होइन। ती कुराहरू देख्यो।
हो नि दाइ, तपाईँले अब कति हेर्नु भएको छ होइन, तपाईँको चाहिँ गाउँघरमा क्या ठुलो कमाइ त होइन, त्यो बेलामा टिचर गर्ने कुनै पनि पेसा गर्ने मान्छेले 5-10 हजार रुपियाँ मात्रै कमायो भने पनि त्यो 5-10 हजार रुपियाँ कमाउने मान्छेले चाहिँ त्यो अर्थकै वर्षमा एकचोटि मात्रै झ्याप्पै पैसा कमाउने भन्दा धेरै बचत गर्थे कि। किन भन्दाखेरि तपाईँको तिनी बिजी हुन्थे क्या दाइ, खासमा चाहिँ तिनीहरू बिजी हुन्थे, खर्च गर्नभन्दा तिनीहरूले चाहिँ कम्तीमा पनि कामलाई सदुपयोग गर्थे र पैसा बचाए क्या दाइ। होइन ल भन्नु त, तपाईँको पैसा खर्च गर्नुबाट जोगियो नि त तिनीहरू।
अभियसली।
अरू बाँकी रहे त के गर्ने भन्दा तपाईँको चाहिँ खर्च गर्ने सोर्स खोज्ने, कहाँ घुम्ने, कहाँ डुल्ने, कहाँ के गर्ने सोच्ने गर्थे नि त।
हो नि। हो नि सर, जोगाउनु नि कमाउनु हो नि।
हो।
जस्तै हामीले अब सेयर किन्दा पनि लो, अब हामीसँग पैसा छ भने, अब हामीलाई त्यो सेयर चाहिएको छ, बढ्दैछ भने नि हामी झ्याप्प बढी पैसा हालिदिइहाल्छौँ। अनि भोलिको त के हुन्छ थाहा हुँदैन। तर त्यही दिनको कमी पैसामा हामीले अब यतिसम्म घट्न सक्छ हामीले सोचेर थोरै पैसा हाल्यो भने नि हाम्रो त पैसा बचत भयो नि, बचत नै कमाइ हो नि।
एकदम पैसाको नजानु पनि खर्च कम हुनु हो। त्यो हाम्रो कस्टिङ पढाउने त्यो सरको नाम चाहिँ बिर्सेँ यार, म भोलि सर्च गरेर भनौँला। त्यो कस्ट पढाउने सरले क्या, त्यो कस्ट एकाउन्टिङ भन्ने पढाउने सरले पढाएको कुरा अझै पनि क्या धेरै वर्ष भयो, 14-15 वर्षभन्दा बढी भयो तिनले पढाएको। अहिले पनि दिमागमा चाहिँ याद छ, त्यही एउटा वर्ड याद छ क्या, पैसे का नजाना भी तो आना होता है भन्थे, एकदमै राम्रो लाग्छ है। पैसा एकदम बचत
हो हो, सरहरूले
यस्तै
गर्नुपर्छ।
सरहरूले त्यो सानोमा पढाएको कुनै कुनै कुरा त्यो नबिर्सिने रहेछ क्या।
यस्तै बचाउनेमा चाहिँ।
त्यो जस्तो तपाईँलाई त्यो भयो, मलाई चाहिँ त्यो भयो कि मान्छेले जतिसुकै कमाओस् तर बचत गर्न नै ठुलो कुरा हो। कमाइ ठुलो कुरा होइन। कमाएर चाहिँ कमाएको भन्दा बढी खर्च गरेर त्यो के मतलब भयो र होइन। थोरै कमाए पनि बचाउन सक्यो भने त्यो ठुलो कुरा हो, त्यसले नै काम गर्छ भन्नु उहाँले मलाई भन्नुहुन्थ्यो। त्यो चाहिँ मैले बिर्सिनँ कि। त्यस्तै हजुरले पनि एउटा त्यो सरको चाहिँ याद राख्नु भएको रहेछ त्यो मेमोरी त्यो हुँदो रहेछ। मलाई पनि त्यो कुराले एकदम टच गर्छ क्या अहिलेसम्म त्यो सरले पढाएको।
सरहरूले भनेको कुरामा एउटा कुरा मैले सम्झेँ। यो पैसा बचाउने कुरामा चाहिँ यो जापानिजहरू चाहिँ हरेक कुरामा बचाउन चाहिँ अलिकति अगाडि हुँदो रहेछन् क्या उनीहरू। जस्तै खाना बचाउने पनि होइन, जस्तै कपडा किन्दा नि महँगो किन्ने, तर बाजेले लाएको उनीहरूको नाति पनातिसम्मले लाइराख्ने त्यो कपडाहरू। अनि जस्तै सामानहरू बढ्यो, मूल्य बढ्यो भने त्यो सामानै युजै नगर्ने, अरू अरू सामान युज गर्ने, जब घट्छ तब युज गर्ने, अनेक हुँदो रहेछ।
यो पनि सही कुरा हो। अफ सिजनमा किन्ने होइन, जस्तो सेल लागेको बेला किन्ने, ब्रान्डेड कपडा लाउनु छ भने अफ सिजनमा सेल लाग्छ नि त होइन। 3-4 महिना कुरेपछि त त्यो कपडा युज भइहाल्छ।
आशिष केरला भन्नुभयो होइन, आशिष चाहिँ होइन, अर्को के नाम भन्नु त, अलि बुढो बुढो थिए ती बुढा यार, मैले नामै बिर्सेँ। मित मितज्यूजी, तिनको नाम ठ्याक्कै बिर्सेँ। मसँग कोर्स त अझै पनि होला, त्यो कम्प्युटरमा अझै पनि कोर्स होला जस्तो लाग्छ। ती बुढा एकदमै मजाका थिए क्या, तिनले त्यो पैसाको बारेमा दिएका एकाउन्टिङका कुराहरू अझै पनि दिमागमा कोही कोही कुराहरू याद आउँछ। धेरै कुरा त बिर्सियो यार, धेरै वर्षपछि त अब केही कुरा बाँकी रहँदो रहेछ र हेर्नु जिन्दगीमा। भोगाइभन्दा बाँकी धेरै कुरा रहँदो रहेछ क्या, 14-15 वर्ष बितेपछि चाहिँ धेरै कुरा बिर्सिँदो रहेछ क्या। अब अहिले ए प्लस बीको होल स्क्वायरको फर्मुलै बिर्सिने बेला भइसक्यो, अब के भन्ने हो त्यो।
तपाईँले ए प्लस बी पढेको कुराहरू कुरा आयो अघि, मैले त्यही सम्झिरहेको थिएँ। जस्तै केपी बाले भने ए प्लस बीको होल स्क्वायर भने, तपाईँले त पढेको कुरा धेरै बुझ्नु भएको छ। अहिलेसम्म मैले त्यो बुझेको छैन, जीवनको कुन ठाउँमा चाहिँ त्यो लागु हुन्छ भन्ने कुरा मैले अहिलेसम्म बुझेको छैन।
त्यो माथितिर गएपछि लागु हुन्थ्यो होला, हामी त्यति माथिसम्म पुगेनौँ।
हजुर, त्यो अनि त हामी अप्सनल म्याथ पढ्ने बेला त्यो कहाँ पढ्नु पर्थ्यो त्यो के अरे साइन थिटा कस थिटा होइन।
साइन कस थिटा दाइ, त्यो साइन साइन 30 हो, कस थिटा साइन थिटा कम पढ्यो।
अँ, अँ, टेन थिटा।
म फेरि 9 कक्षामा चाहिँ कमर्सको के अरे उसको इकोनोमिक्स पढेँ, 11 12मा चाहिँ सिए पढ्नुपर्छ भनेर चाहिँ त्यो ऊ पढेँ क्या दाइ, के म्याथ पढेको यार, अझै पनि याद आउँछ यार त्यो साइन कस थिटा। तर बिर्सेँ।
कहीँ कहीँ जिन्दगीमा प्रयोग होइन यार त्यो चिज यार उता के।
जीवनमा काहीँ काम नलागेको चिज चाहिँ त्यही मात्रै हो दाइ। जीवनमा काहीँ काम नलागेको चिज चाहिँ त्यही मात्रै हो, त्यही साइन कथिटा यार।
बरु चाहिँ त्यो न के अरे नैतिक शिक्षा संस्कृतहरू यिनीहरू चाहिँ कति राम्रो थियो पाठहरू नेपाली शिक्षाहरूमा कथाहरू होइन, त्यो सन्देश दिने कथाहरू यिनीहरू थियो। यो पछिको म्याथमेटिक्सहरू त।
होइन, त्यो काम काम नलाग्ने हुन सक्दैन क्या। तर विदेशीहरूले हामीलाई के गरे, हाम्रो कोर्समा राखिदिए, जस्तै हामीले पढ्ने चाहिँ राखिदिए, जीवनमा कहाँनिर युज हुन्छ भनेर न पढाउनेले खोज्यो, न पढ्नेले खोज्यो, न अब त्यो थाहा नै भएन क्या, के को लागि हामीले पढ्छौँ भन्ने थाहा नै भएन।
तर यो प्रकाश दाईहरूले पढ्ने बेला चाहिँ राम्रो विषय थियो जस्तो लाग्छ मलाई। काष्ठकला अनि के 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 यिनीहरू चाहिँ थियो कि त्यो बेलामा।
दाइ पूर्व व्यावसायिक शिक्षा भन्ने थियो नि त्यो बेला, अहिले बच्चालाई कहाँ पढाउँछ त्यो पूर्व व्यावसायिक शिक्षाहरू।
अम्, अँ पूर्व अँ, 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 तिनी उम्,
त्योभन्दा नि अझ हाम्रो प्रकाश दाईहरू त हामीभन्दा धेरै एजेड हुनुहुन्छ होइन, उहाँहरूको छोराको उमेरको हामी।
त्यही त उहाँहरूको पालामा त्यो विषयहरू राम्रो थियो कि एउटा चाहिँ जीवनमा काम लाग्ने विषयहरू त्यस्तो थियो।
पूर्व व्यावसायिक शिक्षा भने यो माटाको भाँडा बनाउने सिकाउनु हो।
हाम्रो पालामा त काम न काजका विषयहरू अहिले झन् काम न काजका त्यस्तो। अब त्यो अब भनौँ न, अब त्यत्रो वर्ष पढ्छ मान्छेले, लोकसेवाको लागि छुट्टै प्रिपेयर गर्नुपर्छ, त्यहाँबाट कुनै एउटा प्रश्न आउनु यो के खालको पढाइ हो, न व्यवहारिक जिन्दगीमा लागु हुन्छ, आउट नलेज लिनै पर्छ फेरि। के खालको पाठ्यक्रम भयो यो?
त्यही भएर त अहिले बालेनले।
नेपालमा दाइ त्यो नेपालमा हेर्नु तिनवटा मात्रै शिक्षा काम लाग्दो छ, त्यो चाहिँ बिचमा छोड्यो भने पनि काम लाग्ने शिक्षा भनेको चाहिँ एउटा तपाईँको इन्जिनियरले त्यो बाटो नाप्न गएको हुन्छ, त्यो काम लाग्छ अलिअलि होइन, ओभरसियरको काम गर्न काम लाग्छ। तपाईँको एउटा चाहिँ डक्टरहरूको शिक्षा कम्तीमा पनि त्यो पढ्दैखेरि पनि प्र्याक्टिसमा गएका हुन्छन् तिनीहरूले, त्यो औषधि सौषधि अलिअलि चलाउँछन्। अर्को सिएको शिक्षा पनि काम लाग्दो छ। अरू बाँकी रहेका शिक्षाहरूको अलिकति प्र्याक्टिकलिटी कम छ क्या दाइ खासमा। किन भन्दा तपाईँको प्र्याक्टिकल नलेज बिनाको थ्योरिटिकल नलेजले अलिक कामै गर्दैन क्या दाइ खासमा। मैले एउटा ब्याचलर पढेको फोर्थ इयर पढ्दै गरेको भाउजूलाई लिएर आएर एकाउन्टिङ सिकाएको छु क्या दाइ, मलाई यहाँ लिएर आएर अफिसमा लिएर आएर अहिले पनि याद
सफा गरेर आएर।
त्यही त हो।
छ। फोर्थ इयर सिद्ध्याएको थियो उसले, अब चाहिँ इक्जामको रिजल्टको तयारीमा के अरे आउने उसमा थियो। यहाँ आएपछि मैले जर्नल इन्ट्री सिकाउँदै काम गराउँदै सिकाउँदै काम गराउँदै गराएको छु क्या दाइ, मलाई याद छ अहिले पनि। भनेपछि अहिलेको त्यहाँ प्र्याक्टिकल छैन क्या दाइ खासमा।
छैन छैन।
बिर्सिहाल्छ नि दाइ यार, तपाईँको 4-5 वर्ष 6 वर्ष 8 वर्ष पछाडि कुराहरू बिर्सिँदैन दाइ, ल भन्नु त।
बिर्सिन्छ कि अब कि त्यो चाहिँ प्र्याक्टिकल भइरहनु परेन त बिर्सिहाल्छ नि।
अब भोग्या हुँदैन बिचरा, एउटा पढेर आएको हुन्छ किताबमा खारेर चाहिँ कण्ठ गरेर चाहिँ इक्जाममा दिएर आएको हुन्छ।
प्र्याक्टिकल गरे हो, मैले यो बेलामा प्र्याक्टिकल गरेको थिएँ भनेर थाहा हुन्छ त। भने यही हो कि जीवन भनेको प्र्याक्टिकल चिज मात्रै काम लाग्छ कि दाइ। हामीले तपाईँको चाहिँ सेयरमा घाटाका कुरा याद आउँछ, कसैले चाहिँ हामीलाई सेयर किन्दाको बारेमा।
अनि शिव दाइ, त्यो बुझ्नलाई पढे हुन्छ र पास हुनलाई पढेपछि कहाँ याद हुन्छ भने।
अब तपाईँको चाहिँ आइपिओ भनेर यो, उपिओ भनेर यो भनेर त प्लस टू पनि पढाउँथ्यो क्या नर्मल्ली। आइपिओहरू भनेको बारेमा थाहा छ त मान्छेलाई? थाहा छैन नि त। ऊ इक्जामको लागि मात्रै पढेँ क्या, इक्जामको लागि पढेँ, कन्ठ गरेँ, पास गरेँ।
अँ, त्यो आइपिओहरू ओभरड्राफ्ट भन्ने के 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 हामीले पढाएकै त हो नि।
हाम्रो अध्ययन गहन पनि छैन, प्र्याक्टिकल पनि छैन क्या।
हुन्डी हुन्डी सुन्डी के के थियो नि अझ हाम्रो बेलामा त एकाउन्टमा।
एकाउन्टमा डेबिटपट्टि यो आउने, क्रेडिटपट्टि आउने भनेर पढाउँथे दाइ हामीलाई त त्यो नौ दस कक्षामा।
हाम्रो
त्यो ल्याबिलिटी के, एसेट्स के, केही थाहा थिएन क्या दाइ जीवनमा।
अँ, त्यो बेला।
त्यो पछि थाहा भएको त नि, त्यो उसमा आएपछि। डेबिटपट्टि भइहाल्छ, डेबिटमा चढाइदियो, क्रेडिटपट्टि भयो भने क्रेडिटपट्टि चढाइदियो भन्थ्यो क्या।
त्यो त ठुलो कुरा हो। जस्तै हामीले
ल भन्नु त, कसले भन्नु बोल्दै हुनुहुन्थ्यो?
त्यो त धेरै ठुलो ठुलो कुरा हो सरहरू, त्यो त धेरै ठुलो कुरा हो।
सरी।
हामीले सानै कुरा नि याद गर्दैनौँ क्या कति कुराहरू। जस्तै हामीले एउटा जस्तै अहिले एपिआई बढ्छ भन्ने हामीले हल्ला सुनेर सेयर किनिदिन्छौँ, तर हामीले एपिआई भनेको कम्पनी कस्तो हो, के हो, कसरी ऊ भइरहेछ, कसरी ग्रोथ गरिरहेछ अथवा कम्पनीको ग्रोथ अथवा त्यो सेयर सम्बन्धी कसरी म्यानिपुलेट भइरहेछ अथवा के के चलखेल हुनसक्छ, हामीले त्यो बुझ्दै बुझेको छैन।
अबको जेनेरेसनले त्यो बुझ्दा नि बुझ्दैन भने त्यो इन्टरनेट आयो भने त त्यो कुराहरू जीवनमा बुझ्दा नि बुझ्दैन, बुझ्न जरुरी पनि छैन। अब बुझेर नि, हामीले बुझेर नि के भएको छ र हेर्नु, पैसा कमाएको छैन होइन। अब बाले बुझेर नि पैसा नकमायो भने छोरोले किन बुझ्नु जरुरी भयो हेर्नुहोस् है। अब यो कुराहरू के भन्ने हो यसलाई, भन्यो भने गुनासो गरे जस्तो हुन्छ। अब हामीले ब्यालेन्स सिट पढ्न जानेर बनाउन जानेर नि के फरक परेको छ र? केही फरक परेको छैन लाइफमा हेर्नुहोस्। बच्चाहरूले त्यो जानेर के फरक पर्ने छ? केही पनि फरक पर्नेवाला छैन।
होइन, थाहा भएर जस्तै ए पौडी खेल्न पर्दैन नेपालमा नदी छैन भनेर अथवा समुद्र छैन भनेर पौडी खेल्न पर्दैन भन्ने कुरा होइन नि त। पौडी खेल्न जान्यो भने त पछि कुनै बेला डुब्यो भने नि उत्रिन सकिन्छ नि त।
यार आजको मितिमा ब्यालेन्स सिट हेरेर पढेर त्यसको बारेमा निकाल्न पर्ने रेसियोहरू सबै आउँछ मलाई, पैसा कमाएको छैन। अब पैसा नकमाउने मान्छेको कुरा कसले सुन्ने ल भन्नु? मेरै बच्चाले सुन्दैन हेर्नु, मेरै साथीभाइले सुन्दैन, किन सुन्छ भने के।
ए शिव दाइ, पैसा भने तपाईँले कमाउने भने कफी खेती गरेपछि हो कि छोड्दैन न अहिले। पहिला कफी खेती गर्नु।
यो कुरा है, तपाईँले जिस्काउनु भयो होला, हामी धादिङतिर नुवाकोटतिर जग्गा खोज्दै हिँडिरहेको छौँ है, कसैसँग सस्तो जग्गा, सस्तो पाइने।
जिस्का छैन हौ दाजु यार। बरु सेयर हाल्नु पर्यो भने मलाई भन्नु, म हाल्छु।
अब एउटा
होइन, हामी कसैसँग
लु भाइ, सेयर हाल्नु पर्यो त्यस्तो पर्यो
जग्गा किन्ने समय अलिकति भइसकेको छैन
ब्यालेन्स सिट
भने।
भन्ने
हेर्न त ब्यालेन्स सिट हेर्नदेखि लिएर सबै
सुन्नमा आएको छ त, विशेष सूत्रबाट।
लु बारी खन्न।
कम्पनीको एनालाइसिस गर्न अब सिएहरू अडिटरहरूले जति त कसले जाने हुन्छन्, अझ तिनीहरूलाई झन् पहिला थाहा हुन्छ कुनै कम्पनीको अडिट गर्न जाने बेला यो कम्पनी यस्तो छ उस्तो छ भनेर, होइन। उनीहरूले राम्रो कम्पनीको अडिट गर्न गयो भने पनि उनीहरूले वाक्क यो कम्पनीको खतरा छ यार भनेर तिनीहरूले चाहिँ किन्छन्। अब पैसा बन्दैन। अब राम्रो त छ।
हो दाइ, मैले भन्नु खोजेको त्यही हो कि सबै कुरा जान्यो तर पैसा कमाइएन। पैसा नकमाएपछि त भ्यालु के भयो त नि? पैसा नकमाएपछि त सिद्धो त, गेमै सिद्धो त यार दाइ अरू कुरा।
त्यही त त्यही त्यही हो नि। अँ, त्यही त।
सरहरू, पैसा कमाउने भनेको आफ्नो पैसाले होइन, अर्काको पैसाले चाहिँ कमाउने हो क्या। याद गर्नुहोस्, सबभन्दा धनी मान्छेहरू याद गर्नुहोस्, अर्कैको पैसाले कमाउँछ क्या।
एक मिनट है सर, एक मिनट है।
त्यो फरक पाटो भयो।
कैलाश सर, तपाईँले साँच्चै जग्गा
त्यो फरक पाटो भयो। अर्काको पैसाले पैसा कमाउनु भन्ने कुरा फरक पाटो भयो।
जग्गा
तर अर्काको पैसा हालेर पैसा बन्छ भन्ने थाहा पाउनु ठुलो कुरा भयो नि त। कहाँ लगाएर अर्काको पैसाले पैसा बन्छ भन्ने कुरा थाहा पाउनु जरुरी त हुनु पर्यो नि त। त्यो कसरी थाहा पाउने?
होइन, हामीले त ब्यालेन्स सिट हेर्छौँ दाइ, एनालाइसिस गर्छौँ, राम्रो कम्पनी डिभिडेन्ड दिने कम्पनी खोज्छौँ,
थाहा पाएर नि पैसा बन्छ कि बन्दैन?
ठिक भन्नुभयो, कला त जान्नै पर्दछ।
फन्डामेन्टली ठिक कम्पनी भन्छौँ, तर त्यो कम्पनीले त अहिले पैसा कमाएर दिएको छैन दाइ। अब त्यो के जाने भने त?
दाइ, ए कैलाश दाइ, म तल जग्गा बारेमा कुरा गर्दा हुनुहुन्छ, एकचोटि उहाँको कुरा सुनौ न, कहाँ रहेछ।
त्यो त त्यही त त्यो पनि।
ल ल ल भन्नु, धादिङ नुवाकोट नजिक।
उहाँले अस्तिदेखि भनिरहनु भएको थियो कि जग्गा एउटा चाहिँ धादिङ र नुवाकोट भन्नुभएको थियो है। साँच्चै जग्गा खोजिरहनु भएको भने धादिङको बेनीघाटबाट माथि एउटा गाउँ नै उठेर बसाइँ सरेर गएर त्यो गाउँ नै खाली छ है। अनि तपाईँको हजुर, माथि चाहिँ तपाईँको हिँडेर जाँदाखेरि लगभग हामीलाई 2-2.5 घन्टा लाग्छ, तर बाटो छ होइन।
कति माथि छ? कति माथि? कति माथि छ?
अहिले चाहिँ पहिला बाटो र पानीको सुविधा थिएन र गाउँै उठ्यो, अहिले बाटो र पानी दुइटै पुगेको छ, गाउँ छैन।
मान्छे छैनन्, जग्गा चाहिँ छ र त्यहाँ तपाईँले उपयुक्त जग्गा मिलाएर पाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
खोजिरहेको छु। मलाई मेसेज गर्नु होला। अब यहाँ अरू सबैलाई सुनाउनु जरुरी भएन, मेसेज गर्नु होला। हामी
जङ्गल भइसक्यो होला।
हिँड्दैछौँ। हामी 100देखि 400 500 रोपनीसम्म जग्गा चार पाँचजना साथीहरू छौँ, हामी खोज्दैछौँ दाइ। हामी अब के जिस्के जस्तो कुरा हुन्छ होइन।
त्यहाँ चाहिँ एउटा पुरै गाउँै 18-19 धुरीको गाउँ थियो, त्यो गाउँ नै उठेर गएको हो। जनगाउँ भन्ने ठाउँ हो है, बुझ्नु सक्नु।
अब हामी जहाँ गयो नि सेयर मार्केट कारोबार गर्ने, एउटा चाहिँ टरो बनाउने, हेर्नुहोस् अलिकति रिसोर्ट जस्तो बनाउने, मजाले बस्ने, त्यहीँ बस्ने, कारोबार गर्ने, काम गर्ने भन्ने चार पाँचजना छौँ।
त्यो बहुत राम्रो सोच हो, बहुत राम्रो सोच हो। यो सोचलाई welcome गर्छु। तर यस्तो जग्गाहरू किन्दाखेरि कमसेकम एटलिस्ट मध्य पहाडी राजमार्गले टच गरेको जग्गा किन्नु होला। नौलो सस्तो रेटमा पाइन्छ।
उहाँले भनेको ठाउँ त मध्यपहाडी पनि परेन त, त्यो त हाइवेबाटै अलिकति माथि भयो। उहाँले भन्नुभएको त हाइवेबाटै माथि।
होइन, अझ हाइवे भन्दा नि अझ इम्पोर्टेन्ट मध्य पहाडीले टच गरेको ठाउँमा
मैले
किन दाइ मध्यपहाडी चाहिँ?
त्यसमा सिँचाइ समाधान।
मध्य पहाडीले चाहिँ टच गर्दैन थियो हाम्रो। अब यही काठमाडौँ नारायणघाट जाने हाइवेबाट तपाईँको उकालो लाग्ने हो। अहिले चाहिँ चरौदीबाट बाटो खोलेको छ माथि।
कति किलो कति किलोमिटर माथि दाइ?
ठ्याक्कै अब मेरो पनि आफ्नो गाउँ पनि होइन है, मेरो दिदीहरू बस्नुहुन्थ्यो त्यो गाउँ, सबै गाउँ नै बसाइ सरे हो।
आमा।
किलोमिटर भन्दा नि अब हिँडेर जाँदाखेरि हामीलाई 2 घन्टा लाग्थ्यो बेनीघाटबाट सिधै है। अहिले अब गाडीबाट।
दुई कि दुई
हजुर।
ठाउँ ठाउँ लोकेसन हालेपछि त म्यापबाट हेर्नु मिलिहाल्छ।
दुई तिन किलोमिटर माथि। होइन, यसो गर्नु नि दाइ, तपाईँले मेसेज गर्नु न, मलाई मेसेज गर्नु। हामी खोज्दैछौँ कि हामी नौबिसेतिर नि, हामी भोलितिर पर्सितिर हेर्न जाँदैछौँ। नुवाकोटतिर हामी अस्ति हेरेर आएको, त्यहाँनिर रहेछ 150 200 रोपनी जग्गा रहेछ, तर अलिकति अलि पर, अलि धेरै टाढा भएर अलिक डर लाग्यो, अलिकति आफ्नो ठाउँ परेन, इलाका परेन है। त्यो भएर अब तपाईँले लोकेसन पठाउनु, राम्रो लाग्यो भने एउटा कन्सेप्ट चाहिँ छ है। हामीलाई जहाँ बसे पनि सेयरकै कारोबार गर्ने, जहाँ बसे नि कामै गर्ने भएपछि खासै फरक नपर्दो रहेछ कि। आफ्नै यसो संरचनाहरू हेर्ने, कामहरू हेर्ने अनि सेयर कारोबार गर्ने, के फरक पर्छ र? तपाईँले मलाई मेसेज गर्नु होला, नम्बर नि मेसेज गर्नु, लोकेसन पनि मेसेज गर्नु, म हेर्छु नि। हामी जाँदैछौँ सर, हामी एक दुई दिनमा हेर्न जान्छौँ। जोक गरे होइन, हामी रियलमा।
घटीमा कति रोपनी चाहिएको हो?
कम्तीमा नि 100 रोपनी चाहिन्छ हामीलाई, धेरै चाहिँ होइन, कम्तीमा 100 रोपनी। किन भन्दा चार पाँचजना छौँ, कम्तीमा एकजनाको बिस तिस हजार भागमा आयो भने मजा आएन।
बहुत मजा आउँछ हेर्नुहोस्, बहुत मजा आउँछ आफ्नो गार्डनमा फुर्सदको बेला काम गर्ने, रमाउने, चिया खाने, गार्डन हेरेर खाने, लोकल बाली च्याट्ट खान मन लाग्यो खोरबाट झिकेर खाने, यस्तो मजा आउँछ हेर्नुहोस्।
त्यो दाइ आफ्नो बगैँचामा लोकल भाले फलाउने हेर्नु दाइ, होइन? लोकल भाले खाने होइन दाइ? हो। अब आखिर जहाँ पनि ल्यापटपले काम गर्ने त भयो नि दाइ, कम्प्युटर राखेर ल्यापटप बोकेर काम गर्ने भयो।
ए, नेट भयो भयो क्या हामीलाई नेट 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 टिप्ने ठाउँ भए इनफ भयो कि।
हो हो, एकदम एकदम नेट तार सार भयो भने त पुग्यो त, के चाहियो त जीवन, अरू के छ त ल भन्नु त। दुई चार वर्ष पछाडि पनि बाँचिन्छ होला क्या दाइ, त्यो भयो भने।
बहुत मजा आउँछ। हो, बहुत मजाले चाहिँ त्यहाँ मिठो मिठो आफ्नो चाहिँ ताजा तरकारीहरू खाँदा
अनि क्लब हाउसमा चाहिँ म एकजना मात्रै हो, क्लब हाउसभन्दा बाहेक बाँकी पछाडिका साथीहरू पाँच छजना जम्मा भएका छन्। सबैलाई मेरो कन्सेप्ट मन परेछ हेर्नु होइन।
राम्रो राम्रो, एकदम राम्रो। म त अलरेडी त्यही कन्सेप्ट भोगिरहेको छु। मतलब म अहिले यहीँ म बसेको ठाउँ होइन, म त्यस्तो नै म कफी त्यस्तो खेती यताउता त केही गर्दैन।
तपाईँ कफी यति गर्नुहुन्छ दाइ? कफी यति गर्नुहुन्छ?
म मेरो घर चाहिँ यहीँ वीरेन्द्र भ्यालीभित्रै हो, तर म बस्ने घर मेन चोकमै छ, तर 6 कट्ठा जग्गा छ, कम्पाउन्ड छ। अनि मैले त्यहाँ खालि तरकारी खेती, कुखुरा पालन, अनि कम्पाउन्ड छ, अनि त्यसपछि बोट बिरुवा अनि फलफुल। अनि त्यो घर मेरो 12 बाई 12 मिटरको छ क्या चोकमा एउटा घर, एउटा घर चाहिँ 8 बाई 12को छ त्यो माथिल्लो घरमा। अनि त्यो घरमाथि पुरै ऊ के अरे त्यो गमलावाला बाह्रमासे कागती, सुन्तला यस्तो, अनि फुलहरू यताउता अब मजा आउँछ क्या त्यही टाइम पास।
मेरो पनि छ दाइ, म त गाउँमा चाहिँ बस्छु।
कहिले झार खोलेँ, कहिले के गरेँ, कहिले उता गएँ, उता बारीतिर गयो, तरकारी तरकारी लगायो, पानी चार्यो, कानमा चाहिँ एयरबड घुसाऱ्यो, क्लब सुन्यो, मजाले हो।
हो। टाइम टाइम पास हुँदैन क्या दाइ सानो।
टाइम कहीँ टाइम बिताउनु जानै पर्दैन के, मस्त यस्तो मजा आउँछ।
मैले अफिस सबै छोडिदिएर होइन, मैले सेयर मार्केटमै लाग्छु अब मजाले फुल टाइम भएर लाग्छु भनेको, तर कहिले 4 दिन बिदा हुन्छ, कहिले 2 दिन बिदा हुन्छ, टाइम बिताउन अलिक झ्याउ झ्याउ टाइपको हुने बिहान बेलुका।
ए, मलाई त त्यो के अरे मतलबै हुन्न टाइम बिताउनु, त्यस्तो भएपछि मतलबै हुन्न। यता अब सिजनेबल तरकारीहरूको बेर्नाहरू लगायो आफूलाई खानलाई, कमर्सियल नै कि अथवा कमर्सियल गरे पनि भयो।
अनि
अलि बढी उ छ भने मजा हुन्छ, टाइम पास त्यस्तो आनन्द हुन्छ।
तर साथी भाइले कुरा चाहिँ गर्नुभयो, मेसेज गर्नु भएन है। तपाईँ मेसेज गर्नु, यो गफ ला जस्तो हुन्छ, फेरि धेरै गफ ला जस्तो हुन्छ, हामी जाने आउँछौँ।
मैले
मेसेज चाहिँ गर्नु है, नम्बरहरू मेसेज गर्नु, म फोन गर्छु।
आउनु न सुर्खेत आए बेला हेर्नु, मैले गफ लागेको नलागेको।
होइन होइन, यहाँ अरू साथीलाई भने अहिले त बेनीघाटतिर कुरा गर्दै हुनुहुन्थ्यो, यहाँ साथीहरूलाई भनेको।
ए ए, मलाई चिन्छन् नि क्लब साथीहरू सबले चिन्छन् नि, सुर्खेतका साथीहरू छन्, मैले गफ लागेको यही पाँच।
म चाहिँ बाहिर छु होइन, म त्यहाँ नभएको कारणले गर्दा मेरो नम्बर तपाईँलाई दिएर केही उपयुक्त भएन। तपाईँले चाहिँ बेनीघाटमै पुगेर चाहिँ मात्रै गर्नुभयो भने नि, किनभने पुरै गाउँै खाली भयो भएर त्यो बारेमा चाहिँ त्यहीँ बढी जानकारी पाउन सक्नुहुन्छ।
होइन, कसैको नम्बर दिनु उपयुक्त भयो। तपाईँकोतिर त सुन्तला नि फल्छ होला हौ, तपाईँले भनेअनुसार त सुन्तला सुन्तला नि फल्छ होला तपाईँको एरियातिर त, कफी सुन्तला।
सुन्तला फल्ने ठाउँ हो।
यता कैलाशपति दाइ,
ए पहिला सुन्तलाको बगान हो
सुन्तला किन नफल्नु, अहिले त सुन्तला फलिहाल्छ नि, ठाउँ अनुसारको बोटहरू भइसकेको छ।
पहिला पहिला त्यो जग्गा कफीको लागि सुटेबल हो कि होइन भन्ने थाहा भएपछि मात्र बुझ्दा हुँदो रहेछ कि कति हाइटमा छ होइन, कुन दिशा फर्किएको छ भन्ने धेरै असर गर्छ
आठ सय
तपाईँको
होला नि त।
मिटरभन्दा माथि ओसिलो जग्गा चाहिन्छ कफीलाई।
स्यादुलहरू सुन्नुभएको छ तपाईँले स्यादुले सुन्तला भनेर?
हेत्तेरी यार, अहिले यहीँ मेरै घरको गमलामा सुन्तला फलाउँछु मैले यार, त्यहाँ नफल्ने कुरा हुन्छ यार।
अँ, ए, होइन, त्यो फल्ने ठाउँ हो दाइ, फल्ने ठाउँ हो।
त्यो अहिले त सिजन अनुसारको सुन्तला ठाउँ अनुसार क्लाइमेट त्यो बोट त्यस्तो खालको बोटहरू बनिसकेको छ क्या।
अँ। अलि कफीको लागि ओसिलो ठाउँ चाहिँदो रहेछ, अलिकति छायाको ठाउँ होइन।
सुन्तला मुन्तला बाह्रबटे कागती सब हुन्छ यार, गमलामा त हुन्छ। ड्रम काटेर हाल्नु न छतमा चाहिँ एट्ट दिनु, उसलाई चाहिने न्युट्रिसन दिनु, कस्तो मजासँग फल्छ।
अब धेरै साथीले चाहिँ उल्ल्याइरहनु भएको छ, हामी चाहिँ धेरै ठाउँमा जग्गा नि हेर्न गइसक्यौँ कि अब उल्ल्याइरहनु भएको छ, अब पत्याउनु नै भएको छैन। कतिलाई थाहा पनि छैन होला, मेलाहरू आउँछ, गफ लाउँछ, चुट्छ, ठुला ठुला गफ गर्छ भन्ने लागिरहेको होला, हामी हेर्दै गइरहेको।
मैले चाहिँ मैले चाहिँ तपाईँको भने मैले चाहिँ तपाईँले भने सुनिरह भएरै र त्यो चाहिँ ठाउँको बारेमा थाहा भएर मात्रै भने हो मैले।
अस्ति हामी नुवाकोट गयौँ।
मसँग खासै त्यहाँ म पनि बाहिर छु होइन, मेरो आफ्नो फोन नम्बर दिएर तपाईँलाई केही फाइदा पनि भएन।
त्यो दुर्चोको साइडपट्टि हामी अस्ति गएर नै आयौँ, पाँचजना साथी गएर हेरेर नै आयौँ, ठिकै लाग्यो ठाउँ चाहिँ।
बेनीघाट जानुभयो भने चाहिँ।
जग्गा अलिक सस्तै हो, राम्रै लाग्यो, तर अलिक टाढा भयो। अब जग्गा अलिकति मूल्य मिलाइदिए भए, अलिकति पानीको सुविधा भइदिए भए राम्रो हुन्थ्यो भन्ने लाग्यो, फर्क्यौँ हामी। अब हाम्रो ओरिजिन धादिङ भयो भएर, मेरो चाहिँ आफ्नो ओरिजिन धादिङ, अरू साथीहरूको पनि ओरिजिन धादिङ छ कि काम गर्ने भन्ने सोच भएकाहरूको। त्यो भएर धादिङतिरको अथवा नुवाकोट पनि नजिकतिरको भयो भने काम गर्ने भन्ने सोच चाहिँ बनाएको हो। सधैँ यो सेयर मार्केटले सधैँ खान दिँदैन, हेर्नुहोस्, यो लेखेर राखेको हुन्छ।
धादिङ उम्, धादिङतिर पनि बहुत राम्रो खेती है। आहा, धादिङको त्यो हाइवेको आसपासमा त त्यस्तो राम्रो खेती छ यार।
छ दाइ छ, मेरो नि हाइवेको छेउमा छ। म पनि लगभग लगभग पहिला खेती नै गरेँ, 15-16 वर्ष काठमाडौँ बसेँ।
बहुत दामी खेती छ।
अहिले चाहिँ छैन दाइ अलिकति।
अँ,
तर त्यो फिल चाहिँ हुँदो रहेछ दाइ, यो मोनोटोनस हुँदो रहेछ सेयर मार्केट मात्रै भने चाहिँ तपाईँको टाइम बिताउनु नै गाह्रो।
अँ, त्यो के अरे मार्केट नचलेको बेला कता जाऊँ कसो गरौँ भन्ने हुन्छ होला पक्कै, काम नभएपछि त्यो त अभियसली।
त्यो त्यो धादिङतिर त यसो लाइसेन्स पायो भने त झन् राम्रो हुन्छ होला नि त।
म फेरि त्यति धेरै ट्रेडिङ नै गर्दिनँ क्या दाइ म खासमा।
त्यो लाइसेन्स लिन पाएर
सतीश दाइ, के को लागि?
खेती गर्यो भने त। त्यही अब जे प्रतिबन्ध लगाएको छ।
ए गाँजा।
ए त्यहाँ त हवै हो, त्यहाँ जम्मै काठमाडौँ।
ए दाइ, यो एउटा कुरा चाहिँ के पनि हो भने अब 5-7 वर्षमा गाँजा पनि लिगल गर्छ। 100-150 रोपनी जति जग्गा भयो भने 25-30 रोपनी जग्गामा चाहिँ 25-30% जग्गामा गाँजा खेती पनि गर्न दिन्छ सरकारले भन्ने पनि एउटा हाम्रो हेतु चाहिँ छ है। फेरि सरकारले चाहिँ अब कानुन सानुनको प्रक्रियामा जाला, के गर्ला, 5-10 वर्षको बिचमा त्यो पनि दिन सक्छ भन्ने पनि एउटा चाहिँ
सरकारले त्यसलाई भन्दा नि हामीले दबाब दिनुपर्ने अवस्था आइसक्यो।
अब त्यस्तो चाहिँ खालको सोच पनि छ है। फेरि त्यो चाहिँ त्यो काम लाग्ने चिज पनि हो।
तर एउटा भनौँ न, एउटा केही एरियाहरू तोकेर भनौँ न, नियम एरिया, जग्गाको एरिया भन्ने कि नियमहरू गरेर यति बुटाहरू लगाउने कम्पाउन्ड गरेर यसको चाहिँ के अरे हरेक डाटाहरू चाहिँ सेल्स गर्ने बेलाको।
त्यही पच्चिस पर्सेन्ट जग्गामा दिन्छ दाइ त्यो श्याम दाइ, त्यो त्यो कुरा चाहिँ लगभग लगभग 20-25% जग्गा बाँझो रहेको जग्गा अथवा कुनै पनि काम गरिरहेको जग्गामा 20देखि 25%भन्दा माथि चाहिँ नदेला। त्यही भएर हाम्रो 100 रोपनीको टार्गेट भने 20 रोपनीमा चाहिँ भोलि त्यस्तो परिजन आयो भने नि काम लाग्छ नि त दाइ, होइन भन्नु त? ल अहिलेदेखि नै तयारी गर्दै बस्यो भने।
हो नि, हो नि, हो नि। त्यो गरेर सरकारले किन बन्देज गरे हो कुन्नि यस्तो कुरामा आखिरी चाहिँ त्यो त्यो सेल्फी।
होइन, तयारी त गर्दै होला दाइ, केही न केही यिनीहरूले विकल्प छैन नि।
त्यही त के, अब राष्ट्रलाई नै आम्दानी हुने चिज हो। म पनि वास्तवमा यो कुरामा नेगेटिभ छैन यार।
होइन भाइ, त्यो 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 बन्देज गरेको ऊ छ नि त दाइ। त्यो यता बन्देज गरेर अन्तबाट चाहिने उनीहरूले किनेर लान्छ नि त।
खुल्ला गर्ला गर्ला जस्तो मानेर मैले नि 20-30 रोपनीको लागि तयारी गरेर बसिरहेको थिएँ।
ए अँ, त्यो मतलब सिन्डिकेटहरूले कमाउन नपाउने कुरा आयो।
जस्तो जस्तो यस्तो कि दाइ, एसियामा त्यसको प्रडक्सन लिमिटेड राखेर होइन, यसले बाहिरबाट लिन्छ कि आफ्नो पहुँच भएको ठाउँबाट चाहिँ नि आफूलाई चाहिने क्वान्टिटी चाहिँ नि उसले त्यहाँनिर प्रडक्सन गर्छ कि। थुप्रै कन्ट्री छ नि प्रडक्सन गर्ने, इजिप्ट छ, मोरक्को छ।
तर नेपालमा त है सतीश भाइ, तपाईँको नेपालभरि नै पुरै देशमा गाँजा उत्पादन भयो नि विश्वलाई पुग्दैन अरे क्या खासमा त। त्यो राम्रो गाँजा उत्पादन हुन्छ अरे क्या नेपालमा खासमा।
होइन, यस्तो हो, अब त्यो चाहिँ नि अल्टिट्युड हेरेर, स्पेसिस हेरेर भ्यारी भ्यारी गर्छ होइन। अनि कुन चाहिँ नि मेडिसिनल युजमा आउँछ, कुन चाहिनेबाट चाहिने हामीले जुत्ता मोजा कपडा बनाउन पाउँछौँ। त्यो डिफ्रेन्ट डिफ्रेन्ट छ, डिफ्रेन्ट डिफ्रेन्ट गर्न मिल्छ।
त्यही त, केही न केही छ कि जो त्यो त हो। अब नेपालमा चाहिँ ठुलो रुखहरू चाहिँ ग्याममा ढल्या हुन्छ, त्यसलाई परेको ल्याएर
हो, मलेसियाको काठ लिएर आउँछन् होइन?
कुहाएर फाले हुन्छन्।
यहाँ चाहिँ कुहार फाल्छ।
मलेसियन काठ ल्याउने, त्यसलाई चाहिँ एउटा हाँगो कोही ल्यायो भने त्यसलाई जेल कोच्ने, जेल कोच्ने होइन, एउटा हाँगो ल्याउँदा।
म चितवन नेसनल पार्कमा हुँदाखेरि चितवन नेसनल पार्कमा हुँदाखेरि सर एकछिन
दाइ त दुईटा रुख काट्न नपाएर चाहिँ तपाईँको फास्ट्यागको बाटो बनाउन असिलो भइरहेछ अरे भनेर आइरहेको थियो क्या अलि अगाडि।
रोक्दै है सर हजुरलाई।
ए कति ठाउँ छ, कति ठाउँ त्यस्तो त बिचमा रुख टङ्ग्लङ्ग वरिपरि बाटो बाटो लैजाने त्यो रुख धराप।
यहीँ काठमाडौँमै छ त्यस्तो बिच बाटोको बिचमा रुख।
त्यही त, के हो के हो नेपालमा कस्तो।
हाम्रो नेता विदेशीको हल्लिइ छन् अनि कहाँ हुन्छ त।
त्यही त। यो वास्तवमा त्यो बेचेको भन्ने कुरा यो वन चाहिँ वास्तवमा बेचेकै रहेछ कि यो जुन रोयल्टी खान्छन् नि यो अक्सिजनको, त्यो भएपछि अन्तर्राष्ट्रिय कानुन अनि अन्तर्राष्ट्रिय कानुन अनुसार चाहिँ हिँड्न पर्यो, हाम्रो देशको कानुन अनुसार हिँड्न पाइएन वनको नियममा।
उनीहरूले जे भन्यो त्यही गर्छन्। रोल्टी खाएकै बेचेकै त हो नि।
अब त्यो कारणले नै हाम्रै देशको विकासलाई अहिले त्यो कुराले अवरोध गरिरहेको छ। अब जस्तै यी कर्णालीमै अहिले हाई टेन्सनको लाइनको विस्तार भइरहेछ। तपाईँ एक वर्ष भयो बल्ल बल्ल कुरा मिलाएछ आरक्षमा हेर्नुहोस्। यो हाई टेन्सन लाइनको। अनि अर्को चाहिँ तपाईँको चाहिँ यो बर्दियाको नेताले के खोकेछ भने त्यो आरएसएस सक्ने बित्तिकै बर्दिया पर्छ अनि बाँकीको पनि छुन्छ होइन। त्यसपछि तपाईँको म चुनाव जितेँ भने यो कर्णालीतिर लैजाने हाई टेन्सन लाइनको जुन पोल गाडिन्छ त्यहाँ चाहिँ मैले क्षतिपूर्ति तपाईँहरूलाई दह्रो दिलाइदिन्छु भनेर गफ लगाएको थियो र चुनाव जिते। हेर्नुहोस्, त्यही भोट जितेछ। त्यो 1 लाख रुपियाँ कट्ठा चाहिँ भित्री चाहिँ खेत पाइने ठाउँमा अहिले चाहिँ त्यो हाई टेन्सन लाइनको त्यो पोल गाडिने ठाउँमा 10 लाख 20 लाख क्षतिपूर्ति मागेर हैरान बनाएर हैरान बनाएछन् हो यिनीहरूले। त्यो बाँकी बर्दियामा अहिले हाई टेन्सन आरएसए बल्ल बल्ल कुरा मिल्यो त्यो वनको। यस्तो छ अब आफ्नै देशको कानुनले गर्दा आफ्नै देशको विकासमा अवरुद्ध के।
अनि दाइ अर्को कुरा अर्को कुरा भाइ, यो काठमाडौँको छेउछाउमा एउटा काम लाग्ने रुख भएको चाहिँ तपाईँको त्यो जङ्गल रहन्छ क्या, यसो हेरेको है, एउटा एउटा पनि काठ काम लाग्ने खालको रुख रहन्छ क्या।
हजुर।
यिनीहरूले चाहिँ अब आफैले चाहिँ पर्यटन काठमाडौँको आसपासतिरको कुरा गरेँ मैले, नुवाकोटै किन नहोस् होइन, काठमाडौँकै पनि आसपासको यो यसको यो क्षेत्र चाहिँ तपाईँको कफी खेती, त्यो तपाईँको चाहिँ त्यो के अरे त्यो मरिच खेती यस्तो टाइपको लागि चाहिँ एकदमै उपयुक्त रहेछ क्या फेरि यो जङ्गलहरू।
कहाँ कहाँ? ए ए अँ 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 उम्।
तर यिनीहरूले चाहिँ त्यो जङ्गल त आखिरी कफी खेती गर्दा नि जङ्गलै हुने हो नि त, त्यो प्रवर्धन किन नगरेको यिनीहरूले?
सल्लो त्यो रोपेको अनि के काम लाग्छ?
अनि यिनीहरूले किन प्रवर्धन नगरे क्या दाइ? प्रवर्धन गर्नु पर्यो नि त जनतालाई चाहिँ यो चिज उत्पादन गर, तिमीहरूले उत्पादन गर्यो भने मूल्य पाएन भने म किन्छु, किनेर म यता पठाउँछु उता पठाउँछु। एउटा त्यति खालको सामान्य एउटा सेक्युरिटी सिस्टम पनि चाहिँ तपाईँको चाहिँ डेभलप नगरेर अनि तपाईँको चाहिएको चिज जम्मै किनेर लिएर आउने, यहाँ किनेर लिएर आएर खाने, अनि त्यहाँबाट चाहिँ अनि हामीले फेरि अर्को चाहिँ इकोनोमी फिकोनोमी के के भन्न पर्ने। त्यो अचम्म चाहिँ मलाई त्यहाँनिर लाग्छ क्या दाइ। गोलभेडा पनि किनेर ल्याएर खाने।
जनता बाठो भयो भने भोट हाल्दैनन् भन्ने छ नि त।
हो।
जनता बाठो भयो भने भोट हाल्दैनन्। जनतालाई धनी बनायो भने भोट हाल्दैनन्।
तपाईँको जङ्गल जङ्गलै भाँडामा फेरि हिँडेको क्या तपाईँको।
बाटो नै समृद्धि, जनता चाहिँ पुरै चाहिँ समृद्ध भएपछि नेतालाई टेर्दैनन्, नेतालाई चाहिँ खन्याउन जाँदैनन्। यिनीहरूलाई चाहिँ सधैँ दास बनाएर राख्नुपर्छ। सधैँ चाहिँ दास बनाएर राखेपछि हरेक चिज चाहिँ समस्या गाह्रोमा चाहिँ के अरे सोध्न आउँछन्, समस्या लिएर आउँछन्, सधैँ चाहिँ आफू चाहिँ हेड बनेर बस्न पाइन्छ भन्ने चाहिँ कन्सेप्टमा दबाएर राख्ने राजनीतिक सोच हाम्रो नेपालको भन्दा नि अब बाहिरबाट चलेको हुनाले बाहिर दास राष्ट्र चाहिँ स्वत के अरे
त्यो जङ्गल पनि दाइ हो किन लप्चू पनि नबस्ने।
केही पनि नमासिने कामहरू त धेरै छ क्या। फलफुल खेती त तपाईँको पहाडको लागि त वरदान हो क्या। हाम्रो नेपालको पहाडको लागि फलफुल खेती भनेको वरदान हो। यहाँ के के तपाईँको धान फलाउने, मकै फलाउने होइन क्या यहाँनिर, किन भन्दा यो भूभागले नि सपोर्ट गर्दैन।
कहाँ।
अब जोत खन गर्न नि गाह्रो छ। तर प्रवर्धन किन नगरे क्या? हेर्नु न, आफ्नो गाउँपालिकाले गर्नु पर्थ्यो होला, नगरपालिकाले गर्नु पर्थ्यो होला। ल 20-50 रोपनी जग्गा हुनेहरूले यो खेती
कहाँ गर्ने नि टावरको ट्रेन ट्रेन टावरको छ, तपाईँ फलफुलको कुरा गर्नुहुन्छ यार।
हो त। ल हेर्नु न, अब हेर्नु त, टावर एक रुपियाँको पनि युजमा आएन।
तपाईँ हरेक हरेक गाउँपालिका जानुहोस्, हेर्नुहोस्, त्यो टावर र अनि त्यो गाउँपालिका भवन, तपाईँ दङ पर्नुहुन्छ
ल हेर्नु के हो?
गेट।
तपाईँ अब।
वडा कार्यालय त चार
गेट अनि
गेट क्या गेट?
तलाको बनाएको।
अनि एरिया सुरु एरिया सुरु हुने बित्तिकै गेट अनि टावर अनि गाउँपालिकाको भवन।
गेट भवन।
अब ट्रेन्ड यो छ। अब कहाँ फलफुल खेती, कहाँ अब यिनीहरूले प्रवर्धन।
त्यो चाइनिजहरूले चाहिँ फ्याक्ट्री लगाउनलाई प्रेरित गर्छन्, साना भयो नि बोका जत्रो भने नि फ्याक्ट्री लगाउन प्रेरित गर्छन् र उनीहरूको देशले चाहिँ बाहिर बाहिर एक्सपोर्ट गर्छ। हाम्रो देशमा चाहिँ साला यस्तो बदमास बोका बनाउन तयार गरेका छन् यिनीहरूले, झोले बनाउन तयारी गरेका छन्। के भन्ने क्या यार, के भन्ने होला आज भन्नु। झोले बनाउने
बाटो वर्षको दुईचोटि भत्काउँदै बनाउँछ।
त्यही भने।
यस्तो अनि के लाज मर्नु यार। बसेर नेपाल बसेर नि गल्ती त गरे हो, तैपनि अब नेपाल बसिसक्यो, अब गर्ने केही न केही काम गर्ने भनेको। अब के छ वातावरण हेरौँ।
नेपाल बसेर के गर्छु र हुन्छु भनेर बस्यो भने त्यो मूर्ख हुन्छ लास्टमा।
अब बसिहाल्यो अब।
यत्रो डाँडा काँडा छ, यत्रो डाँडा काँडा छ, जुन डाँडाबाट हेरेर अर्को डाँडा हेरे पनि भयो। अब त्यो टावर बनाएर त्यो अर्को डाँडा नदेखि टावर के को लागि बनाउनु यो?
यता यार
म त हाँसो लाएर त्यस्तो यो।
आँप, लिची, तपाईँको त्यो जे पनि जुस, सुन्तला भयो, ए नेपालमा त जानी फल्छ यार। स्याउ भयो, स्याउ त अलिकति भन्नु नि यार।
ल हेर्नुहोस्, कागती र खुर्सानी अरू कुरा ठुलो कुरा नगरे पनि कागती, सुन्तला, खुर्सानी नगदे बाली के, होइन?
कागती भयो, कफी भयो। अनि कफी पनि राम्रो खेती हो दाइ यो नेपालको लागि त यस्तो राम्रो खेती हो, अदुवा भयो, बेसार भयो, हेर्नु त।
अदुवा अदुवा उम्, होइन, बेसार यस्तो नगदे बालीहरू जहाँ फाल्दै पनि हुने, न पानी चार्नु पर्ने न केही गर्नुपर्ने, खालि एकचोटि वर्षको खुट्टोले कुहाकेर लगाइदिए भइगयो कि।
अनि यस्तो यस्तो छ, प्रवर्धन नगरे हो क्या दाइ त्यसलाई। फेरि उत्पादन गरेपछि चाहिँ सेक्युरिटी पनि नदिए है दाइ एक प्रकारले चाहिँ तपाईँको उत्पादन गर, यति मूल्य पाइनस् भने म दिन्छु भन्ने खालको पनि नभए। हाम्रो गाउँतिर के, हाम्रो गाउँ, म अब धेरै गाउँ त होइन।
छ यार, यिनीहरूको मूल्य चाहिँ छ यार।
सहर।
अदुवा, बेसार, कागतीहरूको तपाईँको खुर्सानीहरूको मूल्य छ के। कागती पनि अहिले 5 रुपियाँ दानो छ कि सिजनमा पनि, होइन,
अँ,
कागती
बेसिजनमा पाँच।
तपाईँको गोलभेडा यताबाट गर्छ, तपाईँको 5 रुपियाँ किलो पाउँछ, यिनीहरूले पचास रुपियाँ किलो पाउँछ, यार के भन्नु अब।
मैले हजार हजार बोट जति रोपेको छु, अब दुई तिन वर्षपछि के हुन्छ।
छ छ, कागती यिनी कागती, अदुवा, बेसार एकदम राम्रो मार्केट छ।
तर प्रवर्धन नगरे क्या दाइ, एउटा जेटिए भनौँ न, एउटा गाउँमा एउटा वडामा एउटा दुइटा पाँचवटा कतिवटा जेटिए दिनुपर्छ दिने।
ए दाइ, कागतीको त।
त्यो ठाउँमा चाहिँ के चिज हुन्छ रिसर्च गर्ने, माटोको अवस्था के छ, के खेती गर्दा हुन्छ, ल किसानहरू यो खेती गर, उत्पादन गर, तिमीहरूले गरे उत्पादनको पैसा पाइनस् भने म छु भनेर एउटा स्थानीय निकायले पनि नभनेका। अनि अनि चाहियो यिनीहरूलाई प्रोडक्सन। हेर्नु त्यो गाउँ।
छैन छैन, कहाँ त्यस्तोतिर ध्यान, ऊ त्यस्तोतिर त कसले देख्छ, ऊ टावर बनाएको देख्ने भए अब त्यही त हो नि। अब कहाँ त्यसमा पैसा नै आउन्न यिनीहरूलाई, हेर्नु।
अनि अचम्म यो छोराहरूले के गरेर खाने होला?
अरे बजेट हेर्नु न, बजेट कति छ अनि हाम्रो देशको विकासमा लगानी कति छ हेर्नु न। 3 अर्ब पनि छैन विकासमा। टोटल देशमा लगानी तिन अर्ब पनि छैन।
खर्ब, खर्ब भन्नु न, खर्ब।
सत्र अर्ब ऊ दिनुपर्छ अरे कर्मचारीलाई, तलब दिनुपर्छ अरे, अनि विदेशमा लोन तिर्नुपर्छ अरे, त्यो पनि विदेशबाट लोन लिएर।
17 खर्ब होइन, 11 खर्ब जति चाहिँ तपाईँको प्रशासनिक खर्च छ होइन। यहाँ सुन्नुहोस् है, 11 9 खर्ब जति चाहिँ तपाईँको बजेटबाट हाम्रो के अरे ऊबाट उठ्छ, राजस्वबाट। 11 खर्ब जति चाहिँ प्रशासनिक लगायतका खर्चहरू छ। 3 खर्ब चाहिँ विदेशी तपाईँको चाहिँ ऋण ब्याज स्याज तिर्ने खर्च छ। 3 खर्ब जति चाहिँ विकास खर्च बजेट छ क्या खासमा नेपालको।
नेपाली युवाहरू 5 वर्षभित्र बाहिर गएको सबै आएर नेपाल बसिदिने र कोही पनि चाहिँ बाहिर सेनादेखि लिएर जागिर खान जानेदेखि लिएर केहीमा भर्ती नभएर यहाँ जे छ यहीँ चाहिँ आधा पेट खाएर बसिदिने, यो देशले के गर्ला?
यतै त्यो चाइनिजहरूले खान नपाउने भएर त हो नि। त्यो हजार हजार थरी जे चिज फेल पारे नि खाने बनाएको या तिनीहरूको जनतालाई तिनीहरूले पहिला खान नपाउने भएर हो कि।
यो विदेशबाट आउने काम गर्ने यहाँ त्यो अनुसार काम हुँदैन, गर्दैनन्। या त लुटपाट र चोरी डकैती मात्र हुन्छ यहाँ त।
होइन, जे सिकायो नि त्यही सिक्ने हो।
विदेशमाबाट आउनेले मर्दा कुटो कोदाली गर्दैनन्।
बाले बाले जुन संस्कार सिकाए छोराहरूले त्यही संस्कार सिक्ने हो कि खासमा। घरमा पनि हेर्नुहोस्, बाउले चाहिँ राम्रो संस्कार सिकायो भने छोराहरू राम्रै हुँदै जान्छन्। हेर्नु, अब नेताहरूले जस्तो संस्कार सिकाए जनताहरू त्यस्तै हुँदै गयो। फेरि नेता बन्ने कस्ता भयो भने निर्माण व्यवसायी, बालुवा खोतल्ने, तपाईँको खोला खोतल्ने, तपाईँको चाहिँ ढुङ्गा पहरो खोतल्ने, यस्तो टाइपको नेता छन् क्या धेरै चाहिँ।
गुन्डा गुन्डागर्दी, सानैबाट नपढ्ने, ठगेर खाने।
गुन्डागर्दी नेताहरू, भ्याट छली गरेका, ट्याक्स छली गरेका, तपाईँको चाहिँ एक खर्ब दुई के अरे एक दुई अर्बको चाहिँ भ्याट छली गरेकाहरू फटाहरू छन् धेरै चाहिँ नेता तपाईँको हेर्नु व्यापारी। अनि तपाईँको त्यो कसले कोबाट सिक्या त तिनीहरूले? त्यही बाहरूबाट सिक्या हो फेरि। सिक्न त फेरि अरूले आएर सिकाइदियो चाहिँ होइन, फेरि अमेरिकनहरूले सिकाइदियो चाहिँ होइनन् फेरि तिनीहरूलाई। यी फटाहरू सिकेका यहीँबाट, अनि केही प्रवर्धन गर्दैनन्, टावर बनाउने। अनि फेरि तपाईँको यो हाम्रो धादिङतिर हेर्नुहुन्छ भने पुल क्या पुल तपाईँको 10
नरिसाउनु है साथीहरू, सबभन्दा।
बाटो नभएको ठाउँ पुल बनाउने,
किलोमिटरमा नौवटा पुल देखाएको छु यार मैले, धेरै त होइन, 10 12 किलोमिटर जति होइन, आठ नौवटा पुल छ।
बाटै नभएको ठाउँ पुल, बाटै नभएको ठाउँ पुल छ। यहीँ हाम्रो यहीँ दैलेखमा तपाईँको दैलेख जाने बेलामा चुप्रामा आजभन्दा 10 वर्ष पहिला तपाईँको बाटै नभएको ठाउँ पुल बनेर भ्याइयो। अनि बल्ल चाहिँ त्यहाँ बाटो खोल्यो। त्यो रहेछ त्यो काण्ड रहेछ के हो भने त्यो काण्ड
एउटा पुललाई 18 करोड खर्च आउँदो रहेछ भने ठ्याक्कै पारिपट्टि बालुवा देख्यो भने पारिपट्टि पुल हालिदिइहाल्ने, त्यस्तो छ हाम्रो त्यो त फेरि।
काण्ड के यहाँ त्यो पुल बनेको काण्ड के रहेछ भने तपाईँको चाहिँ त्यहाँको केटो उहाँ राष्ट्रिय योजना आयोगमा त्यो कम्प्युटरमा बस्ने कर्मचारी रहेछ हेर्नु सुब्बा लेभलको।
सुब्बा लेभलको पिउने भयो नि चलेको नि।
अँ, टाइप उसले चाहिँ अब त्यहाँ टाइपिङ हान्नु पर्यो अब होइन योजनाको हान्ने बेला त्यो पनि घुसाइदिएछ केटोले।
अँ।
त्यहाँबाट चाहिँ त्यहाँ पनि टेन्डर भएर पुल सुल बन्यो। अनि अहिले त बाटो पनि बन्यो गाउँ जाने। अब यस्तो।
दाइ 12 किलोमिटर बाटो छ, लगभग लगभग सातवटा कि छवटा पुल देखाएको छु दाइ यार। त्यो एउटा पुल वारीबाट पारि तारेर रोड घुमायो भयो नि त्यो त्यो कम त्यत्रो खर्च लाग्दैन थियो होला होइन?
त्यही त।
तपाईँको मैले देखेको 12 किलोमिटरमा सातवटा पुल छ, किन भन्दा त्यो पारिपट्टि बालुवा देखाएको छन्, 5% 2%। अब त्यो त्यहाँको वरिपरिको को छ, तपाईँले भने जस्तो कम्प्युटरमा को छ कुनी मराहरू। यस्तो छ जिन्दगी। अनि तपाईँको विकास चाहिएको छ। काहीँ तपाईँको झोलुङ्गे पुल नभएर मान्छे तुइनमा लट्ठामा झुन्डेर हिँडिरहेछन् हेर्नु। काहीँ तपाईँको दुई दुई किलोमिटरमा एक एक किलोमिटरमा पुल छ, त्यसलाई चाहिएको थियो।
अब त्यो त्यो त एउटा समग्र देशको कुरा भयो ल। अब पोहोरको साल 51 कम्पनीहरूको लिस्ट निकाल्ने बेला पत्रुर कम्पनी भनेर त्यो सारा चाहिँ त्यो बेलाको ब्लुचिप कम्पनीको नाम र अनि त्यो ट्रेडै नभएको एउटा घोडाघोडी लघुवित्तको नाम पनि हालेको ठाउँमा सही गर्ने त्यो नेप्सेको अध्यक्ष त्यो कस्तो होला कि?
त्यही हो क्या दाइ, अब यहाँ यो हामी भनेको चाहिँ देशको जनसङ्ख्या जनता भनेको चाहिँ हामी चाहिँ त्यो बनारसको पान कि के लड्डु के भन्थे, जो खाया वो भी पछताया, जो नहीं खाया वो भी पछताया भने जस्तो।
अँ, अँ, त्यही त।
हामी भनेको त त्यस्तो छौँ क्या, जो बस्यो ऊ पनि पछुताइरहेछ, जो बाहिर गयो ऊ पनि पछुताइरहेछ क्या। जनसङ्ख्या अचम्म छ, अचम्म छ यार, यो सुन्दाखेरि अब रुन मन लाग्छ के रुनै, अब रुन मिलेन हेर्नु होइन। तर आज यार अनौठो अनौठो गफ सुन्ने है, अनौठो अनौठो गफ नै गरियो, मान्छेहरू सुन्दा नि रहेछन् यार हाम्रा गफ पनि। अचम्म चाहिँ यहाँ लागेको छ श्याम दाइ।
होइन, यो त एकदम लेजेन्ड गफ हो नि त आज भएको त एकदम राम्रो गफ।
अचम्मको गफ भइरहेको छ यार त्यो, एकदमै अचम्म लागिरहेको मलाई नि यस्तो गफहरू यार। साँच्ची हो फेरि, गफ पनि होइन फेरि, साँच्चीको कथा हो यो।
रियालिटी हो नि।
देश नै अचम्मको छ, कसरी टिकेको छ थाहा छैन।
केही छैन क्या तपाईँको यार, केही नै छैन क्या। त्यो उद्योग कल कारखानालाई चाहिँ होइन, बिजुली खपत गर बाबुहरू, तिमीहरू बिजुलीको पैसा चाहिँ 15 रुपियाँ युनिटले तिर, ट्याक्स एक रुपियाँले लिन्न भने नि हुने देश छ कि हाम्रो चाहिँ। धेरै त्यस्तो केही गर्नुपर्ने, आएको मान्छेलाई घुम्न दिने देश भए नि त्यस्तो पनि छ क्या। अब खेती किसान गरेर 82%, अचम्मको कुरा चाहिँ सुन्नु न, 82% जनसङ्ख्या कृषिमा आबद्ध, चामल आयात गर्ने देश क्या। अब के भन्ने क्या यहाँ, अब के भन्ने लाज मन।
तर खाद्यान्न त पुग्छ हाम्रो देशलाई है, तर चाहिँ जहाँ खाद्यान्न उत्पादन हुन्छ नि त्यो ठाउँमा सरकारले किसानहरूलाई हेर्दै हेर्दैन हेर्नु।
बाटो राखेको।
उखु बेच्यो पैसा लिन धर्ना आउनुपर्छ। अनि मल किन्नको लागि अब उनीहरूले टाइममा पैसा पाउँदैनन्, मल बिउ बिजन अब विषादीदेखि लिएर सबै कुराहरू।
त्यो उखु उखु चिनी मिलमा नि गएको थियो क्या त एउटा प्रसङ्गवशले काम गर्नलाई होइन, एउटा केही प्रसङ्गमा।
त्यो त्यो भएपछि त्यो भएपछि त्यो भएपछि के हुन्छ भने त्यो भएपछि के हुन्छ भने उनीहरूले जहाँ कम्फर्टेबल छ नजिकको देशमा व्यापारीहरूसँग उनीहरूले पहिल्यै चाहिँ पैसा ल्याएको हुन्छन्, मलाई बिउ किन्न अथवा अ, बिचमा पर्ने गाह्रो अप्ठ्यारोमा उनीहरूसँग सापट ल्याएको हुन्छन्। अनि उनीहरूले चाहिँ त्यो धान त्यो छिमेकी मुलुकलाई बेचिदिन्छन्। हेर्नुहोस्, हाम्रो उत्पादन हुने तराई मुलुकमा बढी जस्तो उनीहरूले उनीहरूसँग सौदा गर्न बाध्यता हुन्छन्। अनि त्यो भएर चाहिँ उनीहरूले चाहिँ आएर खलाबाट उठाएर गइदिन्छन्। अनि त्यही हाम्रै देशमा उत्पादन भएको चिज हाम्रो किनेर खाने हो।
हो नि दाइ, वर्षभरि उधारो खाएको हुन्छ क्या दाइ। अरू भन्दा पनि त्यस्तो हो भने त्यो एउटा व्यापारीसँग वर्षभरि पसलबाट उधारो ल्याएर खाएको हुन्छ, उसले चामल त्यहीँ बेच्छ क्या दाइ, जति मूल्य दियोस् मतलबै हुँदैन।
अथवा त्यस्तै जे भयो नि उसको गाह्रो अकालले जसले ढाक्छ उसलाई नै दिन्छ क्या उसले।
अनि विकल्पै छैन, दिनै नमिल्ने भन्ने नि छैन क्या। अनि एउटा प्रसङ्ग भयो, त्यो चिनी मिलमा गएको थिएँ त, तपाईँको चिनी मिलमा त्यो रोपाइँ गर्नेदेखि सबै खर्च उनीहरूले बेहोर्दो रहेछ होइन।
त्यही त।
त्यो रोपाइँ गर्ने खर्चदेखि सबै त्यो उखु लिएर आउनेसम्मको खर्च बेहोर्दो रहेछ। अनि त्यो नाफाको जुन पार्ट हुन्छ, पछि बाँचिरहेको पैसा हुन्छ नि, त्यो चाहिँ बहुत टाइम लाएर दिँदो रहेछ क्या तिनीहरूले त्यो पैसा चाहिँ बिचरा त्यो उखु किसानहरूलाई। उनीहरूले नि के गर्दछ भने जग्गा सग्गा चलबल भएको ठ्याक्क जग्गामा लगेर हालिदिँदो रहेछ मराहरू चिनी बेचेर। मारवाडी त हो नि धेरै ठाउँमा त तपाईँको त्यो व्यवसाय गर्ने पनि जहाँ प्रफिट देख्छ त्यहीँ गेम खेलिहाल्ने क्या नेपालीहरू।
यो यो तराईमा बस्दा चाहिँ म यो मिल मालिकहरूसँग नि सम्पर्क गरेँ, अनि यो जुन उखु उत्पादन गर्नेसँग नि सम्पर्क गरेँ। अनि मैले के कुरा थाहा पाएँ भने ठुलो मान्छेहरू कमाउनु चाहिँ कमाउने, त्यो पैसा चाहिँ उनीहरू विदेशतिर लाने अथवा के के गर्ने। हजुरले भने जस्तै ए मारवाडी समुदायकै मान्छेहरू हुँदो रहेछ होइन, विदेश घुम्ने विदेशतिर लगानी गर्ने हुँदो रहेछ।
जग्गा क्या जग्गा जग्गा छ महिना पैसा पनि त जग्गामा 6 महिनामा त ठुलो उथल पुथल हुन्छ त यार। त्यत्रो पैसा हुन्छ भनौँ न, किसानलाई दिनुपर्ने त ठुलो पैसा हुन्छ त। अब त्यो पैसाले त छ महिना अनि यस्तो नि त गेम त सर्ट पैसा गेम खेल।
किसानले पाउँदै पाउँदैन क्या। अनि चिनी अनि किसानले के गर्छ, त्यो उखु लगेर इन्डियामा बेचिदिन्छ बिचमा होइन, पैसा नपाएपछि। अनि के गर्छ, इन्डियाबाट फेरि चिनी मगाउँछ नेपालमा। अचम्म हुन्छ क्या खेल। अनि उल्टो चिनी नेपालमा महँगो हुन्छ। अनि लास्टमा के हुन्छ, उखु मिलले नि पाउँदैन उखु किसानबाट। अनि उखु मिलले नि के गर्छ, ब्ल्याकमा इन्डियाबाट ल्याउँछ चिनी, त्यही नेपालमा प्याक गर्छ, बेचिदिन्छ। नेपालमा चिनी महँगो।
नेपालीहरूलाई चाहिँ हेर्नु होइन, यो तरिकाको अहिलेकै नेपालीहरू जो नेता बनेका छन् यिनीहरूलाई चाहिँ लिएर गएर अमेरिकामा राखिदियो भने नि अमेरिका बिहारको बिहान चाहिँ यिनीहरूले सक्छ फेरि।
ए कुरै सुन्दैन। नेपाली यहीँ इन्डियामा हेर्नु न, इन्डियामा जहाँ गयो उहीँ सङ्गठन बनाएको छ नि नेपाली। जनता कोही
अमेरिका लिएर गएर राखिदियो भने यिनीहरूले अमेरिकै बिहार छ अहिलेको नेता टाइपका छ लिएर।
उहीँ पनि सङ्गठन बनाएको यिनीहरूले क्लब हाउसमा बनाएन उहाँहरूले बनाउन नसकेर।
बिगार्छ। उहाँ कोरियामा अहिले के गर्यो थाहा छ?
एकदम डेन्जर।
कोरियाले उतै आन्दोलन गरेर अनि अहिले लास्टमा बढी भर्ती गर्ने भनेर बढी मान्छेलाई पास गराइदियो। यता नेपाली बिचल्ली पर्या, ए पास भएको गएको छैनन्। लास्टमा उता मान्छे नि लगाएनन्।
फेरि सबै सबै तपाईँको जम्मै चिजको सोर्स चाहिँ तपाईँको यो विकृतिहरूको सोर्स चाहिँ तपाईँको बेरोजगारी हुँदो रहेछ कि खासमा।
15,000 मान्छे पास भएर बसिरहन् त्यतिकै।
अब दिमाग त धेरै चल्छ मान्छेको हेर्नु, तपाईँको 100% नै चल्ने भने त के हुन्थ्यो होला, 2-3% चल्दाखेरि त यो हालत छ। अनि बेरोजगारी भएपछि झन् बढी चल्दो रहेछ के, बसिनु छ खानु छ, के सोच्ने त, केही न केही सोच्दो रहेछ। सोच्दै जाँदाखेरि सबैभन्दा सजिलो सोच्दो रहेछ, फेरि अजिलो त किन सोच्नु र, अजिलो सोचेर त फाइदा छैन।
जनता अलि लालची छन्, नेता चोर छ, अनि देश बिग्रिहाल्छ नि।
अँ, ल ठिकै छ यार, धेरै गाली नि गरियो आजलाई, धेरैलाई पुग्यो पनि होला। दिव्य ज्ञान फेरि प्रकाश सर, प्रकाश दाई यार हाम्रो गफ सुनेर बसिरहेको रहेछ नि, मलाई अचम्म चाहिँ यहाँ लागिरहेको छ। ल अब के भन्ने ल आज म।
सुने होइन, बुढा निदाइसके जस्तो लाग्यो।
निदा निदा पनि हुन सक्छन् हुन त है बुढा। यी दिव्य ज्ञान नदिएको आज हामी दिव्य ज्ञान दियौँ कि जस्तो लागिरहेको छ लाग्ने चाहिँ पऱ्यो भयो।
बुढा भयो धेरै।
ल दाई, श्याम दाई, ल है सबैलाई गुड नाइट यार। आजको धेरै गफ पेलियो यार, भोलि बिहान गाली गर्छन् होला भोलि क्लब हाउस आउनेहरूले, हिजो बेलुका खुब गफ दिस् तैँले भनेर।